जय श्री राधे कृष्ण मित्रहरू, यस दिव्य यात्रामा तपाईहरूलाई स्वागत छ। हे कृष्ण, जो कोही भक्तले आज यो वाणी सुन्दै हुनुहुन्छ, तपाईको कृपा सधैँ उनीहरूमा रहिरहोस् र मनका सबै इच्छा पूरा होस्। साथीहरू, अब ढिलो नगरी श्री कृष्णका अमृत उपदेशहरूको यो अद्भुत यात्रा सुरु गरौँ। श्री कृष्ण भन्नुहुन्छ, यदि तपाईलाई जीवनमा खुसी चाहिएको छ भने आफ्नो परिस्थिति हेरेर निर्णय लिनुहोस्। जसले संसार हेरेर देखासिखीमा निर्णय लिन्छ, ऊ सधैँ दुखी हुन्छ। जसले जे भने पनि तपाईले आफ्नो मनलाई शान्त राख्नुपर्छ। सूर्यको किरण जतिसुकै तेज भए पनि त्यसले समुद्र सुकाउन सक्दैन। एउटा चराले भगवानसँग गुनासो गरेछ, हे भगवान, मैले यति मेहनत गरेर घर बनाएको थिएँ, तर तपाईले आधी हुडी पठाएर मेरो घर उडाइदिनुभयो। माथिबाट आवाज आयो, प्यारा चरा, तिमी नभएको बेला तिम्रो घरमा सर्प पसेको थियो, त्यसले तिमीलाई कहिल्यै पनि खान सक्थ्यो, त्यसैले मैले हुडी पठाएँ ताकि तिमी बच्न सकौ। हाम्रो जीवनमा पनि यस्तै समस्या आउँछन्, तर किन आयो भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। तर विश्वास राख्नुहोस्, भगवानले दुःख दिनुभएको छ भने त्यसबाट निकाल्ने बाटो पनि दिनुहुन्छ। मनको पीडाको कहिल्यै अन्त हुँदैन। अरूलाई दोष दिएर केही पाइँदैन। सबैभन्दा सरल उपाय भनेको आफ्नो मन भगवानलाई समर्पण गर्नु हो। फूल होइन, फूल जस्तो कोमल मन चढाउनुहोस्। जब परमात्मासँग जोडिनुहुन्छ, जीवनमा शान्ति, प्रेम, सहनशीलता र सही दिशा आफै आउँछ। यदि भगवानले तपाईलाई पर्खाइमा राख्नु भएको छ भने तयार हुनुहोस्, उहाँले तपाईलाई अझ राम्रो दिन खोज्दै हुनुहुन्छ। जस्तै मरेका मानिसलाई काँध दिनु पुण्य मानिन्छ, त्यसैगरी बाँचुन्जेल सहारा दिनु पनि पुण्य हो। जीवनलाई धेरै नसोच्नुहोस्। जसले जीवन दिनुभएको छ, उहाँले तपाईका लागि केही योजना बनाउनु भएको छ। बितेका दिन दुःखद भए पनि भविष्य तपाईको हातमा छ। मन अन्धो हुन्छ, त्यसैले सधैँ बुद्धिको प्रयोग गर्नुहोस्। अगाडि राम्रो देखाउने र पछाडि कुरा काट्ने भन्दा मुखमै साँचो बोल्ने मानिस राम्रो हुन्छ। कसैको पीडा बुझ्न भित्रको मानवता जाग्नुपर्छ। अरूको निन्दा गरेर कोही महान बन्न सक्दैन। यदि तपाई एक्लो हुनुहुन्छ भने त्यसलाई आशीर्वाद ठान्नुहोस्। समय सधैँ बदलिन्छ। खुसी रहने मानिस अन्ततः सफल हुन्छ। सुखमा भगवानलाई नबिर्सनुहोस् र दुःखमा उहाँमाथि विश्वास राख्नुहोस्। मानिसहरूले रङ बदल्छन्, तर भगवानले समय बदल्न सक्छन्। जीवन कर्ममा निर्भर हुन्छ। जस्तो कर्म त्यस्तै फल। जीवन कहिले हँसाउँछ, कहिले रुवाउँछ, तर जो मुस्कुराउन जान्दछ, जीवन उसैको अगाडि झुक्छ। जीवनमा राम्रो बन्न अरूको नक्कल गर्नु पर्दैन। आफूलाई यति राम्रो बनाउनुहोस् कि अरूले तपाईको नक्कल गरून्। जिन्दगी हरेक दिन नयाँ हुन्छ। यदि कसैले केही माग्छ भने दिन सिक्नुहोस्, सेवा गर्नुहोस्, तर अपेक्षा नराख्नुहोस्। आफ्नो ध्यान त्यो कुरामा दिनुहोस् जुन पाउन चाहनुहुन्छ। आमा बाबा सबैभन्दा ठूला देवता हुन्। आफ्नो गोप्य कुरा सजिलै कसैलाई नबताउनुहोस्। धेरै सम्मान र समय दिन थालेपछि मानिसहरूले तपाईलाई कमजोर ठान्न सक्छन्। यदि तपाईको आलोचना भइरहेको छ भने बुझ्नुहोस् तपाई अघि बढ्दै हुनुहुन्छ। सफलता मागेर होइन, मेहनत गरेर पाइन्छ। गलती स्वीकार गर्न सिक्नुहोस्। अपमानको बदला झगडाले होइन, सफलताले लिनुहोस्। राम्रो काम तुरुन्त गर्नुहोस्, नकारात्मक सोच पछि सार्नुहोस्। साँचो मित्र त्यो हो जसले तपाईलाई सुधार्छ। धोका दिने व्यक्ति सबैभन्दा ठूलो शत्रु हो। कम बोल्नुहोस्, धेरै सुन्नुहोस्। माफी धेरै पटक गर्न सकिन्छ, तर विश्वास एक पटक मात्र। कसैलाई यति महत्त्व नदिनुहोस् कि उसले तपाईको खुसी खोस्न सकोस्। समय सबैभन्दा मूल्यवान हो। कसैसँग तुलना नगर्नुहोस्। डर लागे पनि अघि बढ्नुहोस्, त्यो सफलताको संकेत हो। सफलता भनेको अरूलाई जित्नु होइन, आफ्नै इच्छालाई जित्नु हो। अरूको कुरा सुनेर सपना नछोड्नुहोस्। असल मानिस खोज्न भन्दा आफै असल बन्नुहोस्। यदि उड्न सक्नुहुन्न भने दौडनुहोस्, दौडन सक्नुहुन्न भने हिँड्नुहोस्, तर अघि बढिरहनुहोस्। एकपटक गुरुले भने, हाम्रो भित्र दुईवटा शक्ति लडिरहेका हुन्छन्, एउटा नकारात्मक र अर्को सकारात्मक। जसलाई तपाईले बल दिनुहुन्छ त्यसैले जित्छ। त्यसैले सधैँ राम्रो विचार रोज्नुहोस्। क्रोध, लोभ, अहंकार त्याग्नुहोस्। मनलाई शान्त राख्नुहोस्। जब मन शान्त हुन्छ, जीवन पनि शान्त हुन्छ। यही जीवनको सत्य हो। कर्म गर, भगवानमा विश्वास राख र सधैँ सकारात्मक रह। हस्त, आजको भिडियो यति नै। आशा छ तपाईहरूले धेरै कुरा सिक्नुभयो होला। फेरि नयाँ भिडियोमा भेट्नेछौँ।
धन्यवाद। नमस्ते।